मेरो बुढालाई गाली नगरिदिनुहोस्, कुकुर सुकुर नभन्नुहोस् है, जेलमा लगेर हाल्न पऱ्यो नि होइन मेरो बुढो।
राधिकाजी हो
मैले हजुरलाई त पनि भनेको थिएँ, त नि भनेको थिएँ
होइन? श्रीमान श्रीमतीमा राधिकाजी कहिले रिसमा कहिले हजुरले भन्नुभयो होला कहिले।
होइन, त उहाँले त तेरो अरायमा हिँड्दिनँ भनेर मैले श्रीमानलाई कुन दिन भनेको थिएँ, त्यो पनि चाहियो कि।
तपाईँले सुन्नुहोस् राधिकाजी, मैले कुरा काटिहालेँ हजुरको।
भन्नुहोस्। म यदि असत्यमा हिँडेको मान्छे रहेछ भने यहाँबाट जानु नपरोस्, यति नै भन्छु मैले। दर्शकले मेरो अनुहार फेरि देख्न नपरोस्, किनकि उहाँले कलाकारको लाइनमा थाहा छैन, कलाकारले मात्रै बुझ्छ यो कुरा, कलाकारलाई कति पीडा हुन्छ भन्ने कुरा है।
उयो त्यो बिहे गरेको एक महिना पछाडिबाट चाहिँ ऊ भयो, तपाईँ हात हालिन्छ।
तपाईँले नि होइन, यहाँ सुन्नु न, मलाई भनिहालेँ नि, तपाईँले मलाई बिहे गरेको एक मिनट, यहाँ सुन्नुहोस् यहाँ,
अब अहिले मिडियामा त यत्रो उसमा त यत्रो जबरजस्ती गर्दा अनि यसलाई हात नहालेको होला हाल्छ।
कुल है, कुल है।
यति राम्रो भगवान्ले जोडाको जोडी मेरो बुढो देखेर तन्नेरी खोज्न गएकै रन्डी भालु भनेर आइसकेछ।
दिदी त्यो होइन, साइलेन्स।
यो रन्डी चाहिँ के भनेछ भने यसलाई त भर्खरको केटो चाहिएको, बुढो चाहिँ उमेर ढल्किसकेको रहेछ होइन।
अब दिदी यस्तो हजुरले सुन्नुहोस् दिदी, कमेन्ट दर्शकको कमेन्ट भनेको हिजो दाइलाई कति गाली गर्नु भएको छ हेर्नुहोस् त।
दर्शकको कुरा नगर्नुहोस् न,
गाली गर्दा नि मैले त नगर्नुहोस्, अस्ति मिडियामा 10वटा मिडिया भनेको कि भने होइन, मेरो बुढालाई गाली नगरिदिनुहोस्, कुकुर सुकुर नभन्नुहोस् है, जेलमा लगेर हाल्न पऱ्यो नि होइन, मेरो बुढो कुट्नु पऱ्यो होइन भने कि भन्न मिडियाबाट मैले रक्सी खाएर मलाई जाँड खाएर कुट्यो भनेको छ कुनै दिन।
हो तपाईँले भन्नुभएको छ, उहाँले पनि जाउँ सुरेश सर। शान्त र राम्रो परिवार भएर यसै मिडिया मार्फत चिना परिचय जाओस् र अन्य यस्तै बिग्रेका फ्यामिलीहरूको राम्रो सन्देश जाओस् भन्दै आजको यस कार्यक्रममा राधिकाजी र शिवजीलाई स्वागत गरेँ।
हजुर धन्यवाद। सम्पूर्ण मिडिया हेरेर बस्नुभएका र हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि, यहाँहरूलाई पनि।
म सुरुमा शिवजीबाट गएँ। तपाईँले हिजोको दिनमा घरेलु यातना राधिकाज्यूमाथि कुटपिट र बालबच्चाको लागि आइन अवस्था गर्नु भएन भन्ने कुराहरू आएको छ, यो कुरा के हो शिवजी?
यसको यो कुरा योभन्दा पहिला केही थिएन।
हजुर
जब म विदेशबाट आएँ योभन्दा पहिला थिएन। यसमा अब बिचमा उसको जिग्री र ऊ आफ्नो चाहिँ म कसैको अर्डरमा नबस्ने, म आफ्नो खटरमा बस्ने र तैँले भने मैले मान्ने हो र तेरो खटरमा बस्ने म हो र भनेको कारणले अब यही हो।
राधिकाजी हो
मैले हजुरलाई त पनि भनेको थिएँ, त नि भनेको थिएँ
होइन? श्रीमान श्रीमतीमा राधिकाजी कहिले रिसमा कहिले हजुरले भन्नुभयो होला कहिले भन्नु भएन होला, तर
होइन, त उहाँले त यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् न,
होइन, उहाँले त
वास्तविक कुरा चाहिँ मैले हजुरलाई
उहाँले चाहिँ हो तिमी भन्नुभएको छ अरे है अन्तर्वार्तामा, मैले चाहिँ उहाँलाई कहिले त भनेको थिएँ
शिवजी त भन्नुभएको छ
होइन, उहाँले आफ्नो
भनेको
कि छैन?
भाषामा भन्नुभएको हो,
छ कि छैन? मैले त भनेको थिएँ।
ठिकै छ, त्यो
आफ्नो भाषामा भन्नुभयो,
ठिक छ, उहाँले आफ्नो भाषामा भन्नुभयो, तँलाई उहाँलाई ल ठिक छ एकछिनको
त र तिमी भन्दा पनि अब
आफ्नो भाषामा
लागि।
तेरो अरायमा म तेरो अरायमा हिँड्दिनँ भनेर मैले श्रीमानलाई कुन दिन भनेको थिएँ,
भन्नुभयो हो, त भन्नु
तपाईँले सुन्नुहोस् राधिकाजी, मैले कुरा काटिहालेँ हजुरको।
त्यो पनि चाहियो कि। भन्नुहोस्।
आफ्नो भाषा।
श्रीमानको भनेको तपाईँ नमानेर, श्रीमानले भनेको नमानेर बाहिर बाहिर हिँड्नुभयो भन्ने कुरा श्रीमानले गर्नुभएको छ। तपाईँले कहिले घर छाडेर कहिले राति हिँड्नुभयो, कहिले दिउँसो हिँड्नुभयो, कहिले सुटिङमा जानुहुन्थ्यो, तपाईँ राति आउनुहुन्थेन, यो कुरा जायज हो?
एकदम झुट, एकदम झुट, एकदम झुट। राति हिँडेको कुरा पनि जायज है, अब राति 11:30 बजे 12 बजे आएको कुरा जायज, 3 बजे भनेको छ होइन, अब त्यो 3 बजेको पनि प्रमाण चाहिन्छ मलाई त्यो कुरा। र होइन दोस्रो कुरा, अनि अर्को कुरा अस्ति भर्खर यहाँ हिजो आज कतातिर देवरको गाडीमा घुमी, तर के कारणले घुमी, कहाँ घुमी, अब दर्शकले त धेरै राख्नु भएको छ, कुन कारणले घुमी, मलाई बाटो भन्नुभएको छ है हजुरहरू, तपाईँहरूले एकदमै बाटो भन्नु छ, चाहिने ठाउँ बोल्नुपर्ने हो कि गएर मर्नुपर्ने हो त्यो तपाईँहरूलाई नै थाहा होला, हेर्नुहोस् है। अनि घुमी भनेको छ, अब दियोरको गाडीमा घुमी भन्दाखेरि कुन अर्थ लगाइन्छ? एउटा कुरा रातभरि दियोरको गाडीमा घुमी, त्यो पनि छोरीको साथमा
होइन, कुनै दिन तपाईँ सुटिङमा हुँदाखेरि हिजो शिवजीले मसँग पनि अन्तर्वार्तामा भन्नुभएको छ, तपाईँले हेर्नु पनि भएको छ त्यो अन्तर्वार्ता।
भन्नुभएको छ, मैले अन्तर्वार्ता हेरेको छु, हेरेको छु।
कुनै दिन तपाईँ सुटिङमा जानुहुन्थ्यो अरे, सुटिङमा गइसकेपछि तपाईँ राति घर नआइसकेपछि सुटिङका टोली अन्य साथीहरूसँग शिवजीले सम्पर्क गर्दाखेरि श्रीमती घर आइन राति 2-3 बज्दा पनि तपाईँहरूको सुटिङमा आउनु भएको हो, श्रीमती कहाँ गई भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले मलाई थाहा छैन सुटिङमा आएको हो, तर अहिले उहाँ चाहिँ कहाँ जानुहुन्छ, कोसँग बस्नुहुन्छ, के हुन्छ, राति कहाँ जानुहुन्छ त्यो हामीलाई थाहा छैन, हामीलाई नसोध्नुहोस् भन्ने प्रश्नको उत्तर
त्यो प्रश्न गर्नु त स्वाभाविक कुरा हो नि।
तपाईँ त्यतिखेर कहाँ जानुहुन्थ्यो?
म मेरो आफ्नो हिसाबले म हिँडिरहेको छु, तपाईँहरू अब जस्तै अहिले अन्तर्वार्ता लिनु, अहिले भर्खर हजुरहरू साथमा हुनुहुन्छ, अनि उहाँहरू साथमा गइसकेपछि के उनीहरूको जिम्मा मेरो ल्या हुन्छ त होइन। त्यो भइसके पछाडि म एकदमै अब बिजी भइसकेपछि हेर्नुहोस् है, बिजी भइसके पछाडि अब यहाँ कुरो त तपाईँहरूले कहाँबाट निकाल्नु भयो हुनुहुन्छ भने अब पीडा चाहिँ म कहिले देखेको थाहा थिएन, अब अहिले भर्खर आएर सुटिङको कुरा निकाल्नु भयो क्या।
होइन, जाउँ न, पीडा हामी पीडासम्म पनि जान्छौँ, तपाईँका
सबै पीडाकै जाति
क्वेसन
ती कुराहरू पनि
गरिसकेका छ।
पनि सुरुदेखि सोध्नुहोस् न।
कोट्याउँछौँ। होइन, क्वेसन पनि आउँछ, प्रश्नको उत्तरमा भनौँ न, तपाईँले जस्तै शिवजीले भन्नुभएको कुराहरू मैले राखेँ, एकछिनपछि तपाईँको जस्तै हिजोको दिनमा बिहेबारीदेखि नै हामी जान्छौँ होइन, तपाईँलाई जुन उहाँले लगाउनु भएको यो आरोप हो कि सत्य हो?
यो आरोप होइन, यस्तो हुन्छ सुन्नुहोस् है, नेपालमा अब धेरै सिनेमा है, के भन्छ टेलिफिल्म हरेक अब खेल्ने कलाकारहरू धेरैजना अब मभन्दा माथिको धेरै हुनुहुन्छ। म त भर्खर अहिले भर्खर सुरु गरेको मान्छे हो होइन। आफ्नो पीडा एउटा उस मार्फत एउटा छोरी मान्छे यस्तो भएर नि बाँच्छ र यस्तो छोरी मान्छेले पनि यति गर्नु सक्छ है भन्ने खालको देखाउनलाई मैले आफैले बनाएको पनि छु र खेलेको पनि छु। अनि त्यो कुरा एउटा र अनि मैले होइन, मैले घर छोडेर बाहिर कति रातिमा यो धरतीमा यहाँ टेकेको छु, यो धरतीमा टेकेको छु। आज मैले गल्ती बोलेँ भने यो डोइलोबाट बाहिर जानै नपरोस् है, जानै नपरोस्। म यदि असत्यमा हिँडेको मान्छे रहेछ भने यहाँबाट जानु नपरोस्, यति नै भन्छु मैले। दर्शकले मेरो अनुहार फेरि देख्न नपरोस्। र बाध्यता र परिस्थितिले किनकि सुन्नुहोस्, उहाँले मलाई 16 वर्षदेखिबाट विश्वास गर्दै आउनुभएको थियो। हरेक कुरा त मेरो हातमा थियो। उहाँले भन्नुभएको कुरा कतिवटा सही छन् है, सही हो है। एउटा कुरा मिस्टेक के बोल्नु भएको छ भने उहाँले मलाई अब यो उहाँ त बिचरा उहाँलाई होइन के भन्छु भने मैले होइन उहाँलाई यो धर्मदेखि डरै छैन, मलाई जे भने पनि म यसलाई आरोप लगाइरहन्छु भन्ने कुराले उहाँले मलाई घमण्ड देखाएर भनिरहनुहुन्छ भने त्यो पनि म सहन तयार छु।
हामी अहिले धर्मको कुरामा जाउँ।
तयार सुन्नुहोस् न, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ हो त्यही हो तर र
तपाईँलाई मैले सोधेको प्रश्नको तपाईँ सठिक एन्सर दिनुहोला होइन? प्रश्नको सठिक एन्सर दिँदाखेरि हामीलाई पनि अलिकति सरलता मिल्छ भन्ने।
हो त्यही एन्सर दिँदैछु भन्दैछु त मैले, त्यो एन्सर त सुरुदेखि दिनु पऱ्यो नि। भने त्यत्तिका वर्षसम्म उहाँले मलाई विश्वास गर्नुभयो होइन। 7 वर्षसम्म विदेश जाँदाखेरि म 7 वर्षसम्म घरैमा थिइनँ कि किन मलाई विश्वास गर्नुभयो त? र उहाँले विश्वास गर्नुहुन्थ्यो मलाई, म प्रति उहाँको विश्वास थियो र पो म कहिलेकाहीँ फोन स्विच अफ भयो, मेरा साथीहरू धेरै छन् है। किनकि म एउटा के भन्नुहुन्छ भने मलाई दोहोरीमा काम गरेर नराम्री भन्नुहुन्छ भने पनि भन्नुहोस्, किनकि म फेरि त्यो दोहोरी कुन स्थितिले दोहोरी गएको पनि अहिले बताउँछु। र दोहोरीमा जाँदाखेरि कुनै बेला के हुन्थ्यो भने दिउँसो सुटिङमा जान्थेँ, बेलुका दोहोरीमा जान्थेँ म। यो पछिल्लो समयमा, पहिलाका कुरा त बाँकी नै छन्। अनि पछिल्लो समयमा अनि के भइसकेपछि एकछिन पर्नुहोस् न हजुर, मलाई बोल्न दिनुहोस् है हजुर, बोल्न दिनुहोस्।
मैले राधिकाजी फेरि हजुरको कुरा फेरि काटेँ, मैले सठिक एन्सर
अनि त्यस पछाडि उहाँ भइसकेपछि उहाँ मिडियाभन्दा बाहिर फाल्टुको व्यक्ति, किनकि उहाँले कलाकारको लाइनमा थाहा छैन, कलाकारले मात्रै बुझ्छ यो कुरा, कलाकारलाई कति पीडा हुन्छ भन्ने कुरा है। अनि त्यस पछाडि सुटिङ हुन्थ्यो 6-7 बजेसम्म, त्यहाँ बजे बेलुका दोहोरीमा जानुपर्ने हुन्थ्यो। दोहोरीमा गइसकेपछि कोही बेला दोहोरी लाइनमा काम गर्ने धेरैजना, यहाँ मसँग कतिजना दाइ भाइले गीत गाउनुभयो, धेरैजनाले गाउनु पनि भएको छ, थाहा पनि छ दोहोरीमा लाइनमा काम गर्ने मान्छेलाई त्यो पनि थाहा हुन्छ। र कहिलेकाहीँ गाडीको प्रब्लमले पुर्याउन नआइदिने, कहिलेकाहीँ साथीको कोठामा गएर बस है एक दिन भन्ने पनि कुरा हुन्थ्यो। र अर्को दिन कुनै दिन साथी मेरो कोठामा आउँथ्यो र कुनै दिन म पनि साथीको कोठामा जान्थेँ। हेर्नुहोस् है, त्यसरी गइसकेपछि कुनै किन सधैँभरि उहाँले विश्वास गर्नुहुन्थ्यो भने त्यो एक दिन फोन नगर्दाखेरि उहाँले मिडियातिर फोन पनि गर्नुभएको है। तर त्यो दिन एकातिर अब आफ्नै टर्चर, अर्कातिर त्यो एकै दिन चाहिँ तपाईँको त्यो हिसाबले आउँदाखेरि म त त्यस अहिलेसम्म त धेरै भनौँ न आफूले दुःख सुख सङ्घर्ष गर्दै गरेको मान्छे, मलाई हरेक कुराको खोजनीति त उहाँले गर्नुभएको थिएन नि। तर त्यो कारणले गर्दाखेरि मैले एक दिन फोन नउठाउँदा उहाँले मलाई खोजी गर्नुभएको होइन। तर त्यो खोजी गर्दाखेरि म गएर बसेको ठाउँ त मलाई थाहा छ नि त, म कहाँ गएर बसेको भन्ने। अनि त्यो ठाउँ पत्ता लाउने कि अब त्यो राति राति कहाँ गइती भन्ने कुरो भयो त, त्यो कसरी भयो?
तपाईँले शिवजी, तपाईँले एक दिन मात्र खोजी गर्नुभएको हो कि त्योभन्दा अगाडि पनि खोजी गर्नुहुन्थ्यो?
मैले त्यही दिन मात्रै
त्यही दिन मात्र खोजी गर्नुभएको थियो। तपाईँको योभन्दा अगाडि जस्तै हजुरले भन्नुभएको छ कुनै समय इन्डिया गएर बस्थे 15-16 दिन।
होइन, इन्डिया चाहिँ मैले यस्तो हो, मैले अघि नै भनिसकेँ, इन्डिया मैले सल्लाहमै, अब सल्लाहमै गएको हो।
आफ्नै सहमतिमा पठाउनु भयो उहाँले।
हो। अब यो कुरामा मैले कुरा काटेँ है, बोल्न दिँदैन, फेरि उहाँ सोझो मान्छे म छुच्चो मान्छे भन्नु होला, कुरा त यथार्थ गर्नु पर्यो। हो अब इन्डिया गएर चाहिँ हेर्नुहोस् है, इन्डिया गएर 4 लाख सकेको कुरा छ। इन्डिया गएको पनि हो, हेर्नुहोस् है, इन्डिया गएको पनि हो। फेरि इन्डियामा मात्रै होइन, मेरो कलाकारका टिम छन्, सायद अहिले एउटा दिदी आउँदै पनि हुनुहुन्छ होला, म जस्तै इन्डियामा गएर पैसा डुब्याउने। इन्डियामा विन विन भन्ने कम्पनी छ एउटा, हजुरहरूलाई थाहा होला, यो कलाकार जतिलाई प्रायः थाहा हुन्छ, फसेछन् गएर।
बिजनेस, नेटवर्क बिजनेस।
र त्यो विन विन कम्पनीमा गएर पढाउने, मक्खै पारेर भएको जति पैसा त्यहीँ लगेर सिध्याउने जस्तो बनाइसकेपछि फेरि फसेपछि धरोधरमा मेरा दाइ फसे, मेरा बहिनी फसे, यसले पनि 30,000 डुबाएर आएको, यसलाई लिएर गएको पहिलोचोटि, दोस्रोचोटि जाँदा मेरा दाइ लिएर गएका, मेरा दाइ अस्ति त्यही कुरामा खुरुक्क मेरो दाइ पैसा चाहियो भनेर मलाई घाल्न हाली भनेर मार्दै हुन्थ्यो, उहाँ पनि पैसा कमाउनु भनेर जानुभएको। र मेरो यो खोताल खाताल भन्ने पना म्याम है, अनि सबैभन्दा पहिला लाने यही गायिका के नाम उहाँले लानुभएको, सबैभन्दा सुरुमा सुटिङमा भेट भएर यति पैसा कमाइन्छ भनेर उहाँले लानुभयो। सुरुमा 30,000 चाहिन्छ भन्नुभयो, 30,000 लिएर गइयो। सेकेन्डमा जाँदाखेरि चाहिँ त्यहाँ कम्पनीमा त्यो 7 दिन पढाउने रहेछ, त्यहाँ 7 दिन पढाइसके पछाडि त त्यहाँबाट महिनाको 3-4 लाख कमाइन्छ भनेपछि कसलाई आश हुँदैन, पैसा कमाउन गएको नि म गइसके पछाडि। तर फेरि हेर्नुहोस् है, म गइसके पछाडि अहिले अब मलाई अहिले मेरै कारणले 1 लाख रुपियाँ फस्ने मान्छे यहाँ आउँदै हुनुहुन्छ, उहाँले मलाई केही पनि भन्नुभएको छैन। धापाखेलमा एउटा तामाङनी बहिनी छन्, मेरो कारणले उहाँको नि 2 लाख रुपियाँ फसेछ, तर किनभने उहाँ पनि कमाउन गएको, म नि फसेँ, उहाँ नि फसेँ, अर्को पनि फसेँ। अनि त्यहाँनिर चाहिँ घुमेको, अब यहाँ कुरो त 4 लाख लिएर गएर इन्डिया घुमी भनेर भनेपछि अब इन्डिया घुमेको हो कि काम गर्न गएको? होस्टेलमा गएर चाहिँ तपाईँको सुकुलमा सुतेर चाहिँ रात दिन होमवर्क, त्यहाँ त यति यति होमवर्क दिने, त्यसरी बसेर आएको मान्छे र फेरि एकचोटि जाँदा फर्स्टचोटि जाँदा बहिनीलाई के अरे फर्स्टचोटि जाँदा म उनीहरूको टिममा गएँ त हामी चारजना कलाकार गयौँ होइन, कलाकार गयौँ, त्यहाँ प्रोग्राम हुन्छ अरे भनेर हामीलाई पनि फकाएर लगेका हुन्। सेकेन्डचोटि जाँदाखेरि अब यत्रो पैसा कमाइने चाहिँ मेरै बहिनी किन नलाने भनेर बहिनी पनि लिएर गएँ हेर्नुहोस् है। त्यहाँपछि काकाको छोरा, दाजु, आफ्नै दाजु, भिनाजुको छोरा, दाइ के अरे दिदीको आफ्नै दिदीको छोरालाई लगेर खाल्टामा कसलाई हाल्न मन लाग्छ। त्यतिजना गएर सबैजना डुबे। तर डुबेपछि त्यहाँ मान्छे लगेपछि कमिसन आउँदो रहेछ, सिधै उइन उइन कम्पनीमा गएर भन्न पनि सक्छु म, मान्छे लगेपछि पैसा कमिसन आउँदो रहेछ। मैले 3 लाख रुपियाँ पैसा कमाएको हो, मैले 2 लाख रुपियाँ 1,50,000 मैले लगानी गर्दा 3 लाख 3.5 लाख मैले कमाएँ। तर एकजना यो दिदी 1 लाख डुबाउने अहिले यहाँ आउँदै हुनुहुन्छ, उहाँ नि पत्रकार हो, उहाँ पनि लगेर सुटिङ गर्न एक दिनमा 30,000 आउँछ भनेर जानुभयो र उहाँले पनि डुबाउनु भएको, उहाँले नि आफ्नो बहिनीलाई लानु भएको छ। अनि यो बहिनीलाई चाहिँ आफैले 30,000 पैसा खोजिदिएर लग्यो, त्यो पैसा मैले बिहोरी तिरेकी छैन।
हुन्छ, यो विषय टुङ्गो भयो,
अब हामी तपाईँहरूको घरायसी कुरामा जाउँ, ठिक छ, यो कुरा यहीँ टुङ्गाऊँ।
दाइ केही बोल्नुहुन्छ यो विषयमा?
तपाईँ जस्तै तपाईँको घरायसी कुराबाट तपाईँले बिहे गरेर लिएर आएको एक महिनादेखि पिट्थ्यो भन्नुहुन्थ्यो।
दाइ केही भन्नुहुन्छ?
शिवजी, तपाईँलाई सोधिहालेँ, तपाईँले बिहे गरेको लिएर आएको एक महिनादेखि सधैँ निर्घात कुटपिट गर्नुहुन्थ्यो अरे भन्ने खबर आयो त
हजुर अब उही जान्दछ, म जान्दिनँ।
होइन? उहाँ यहीँ हुनुहुन्छ के हो?
होइन, उही जान्दछ, उसले भन्छ,
पिट्नु भयो राधिकाजी?
अब त्यो जान्दছি भन्दै भनेर भन नि त होइन हजुरले है।
उही भन्दछ, म भन्दिनँ। यस्तो राम्रो मान्छे भए यो मिडियामा किन आउँथ्यो होला र? अब राम्रो उयो भए त यो मेरै उयो किन बेचेर उयो गर्थ्यो होला? राम्रो खालको उयो भयो।
अब यहाँ बेचेको पनि कुरा छ के, बेचेको कुरा पनि छ है।
घर सम्बन्धीमा अर्कै कुरा एउटा, कसले बिहे गरेको छैन? कोही बिहे नगरी बस्ने मान्छे त कोही हुँदैन। म एउटा छोरो, कोही छैन। जे गरे पनि म आफै। स्वास्नी बिहे गरे के कारण? ऊ आफ्नो खुसीमा हिँड्ने। जे गरे पनि म एक्लै गर्छु। आमाको श्राद्ध गर म एक्लै, बाउको श्राद्ध गर म एक, अब देवपिर्जाको उयो गर म एक्लै। अनि ऊ आफ्नो खुसीमै चलेर उयो हुने हो।
तपाईँलाई रोकिहालेँ। राधिकाजी, तपाईँले आमाको श्राद्धमा देउताको पूजामा
अब आमा उहाँ विदेश गएको 3 वर्षपछि मर्नुभयो, अनि आमालाई अक्सिजन लगाइराख्नु पर्थ्यो है। आज लास्टमा एउटा गाडी रिजर्भ गरेर म आमा मर्नुभएको ठाउँमा र म बसेको ठाउँमा लान सक्छु है, हजुरहरूलाई एकदम ख्याल गर्नुहोस् है। र आमा मेरो काखमा मर्नुभयो, वीर हस्पिटलमा मेरो काखमा मर्नुभयो, गाउँमा गएँ म क्रिस्चियन भएको कारणले आमाको क्रिया गरिनँ, बर्खान्त मैले गरेर बाहुन पहिर्याएर म पठाएको मान्छे क्रिया कसरी भयो त्यो भयो।
पशुपति देख्नु भएको छैन होला कसैले? अब क्रिस्चियन भएको मान्छे पछाडि किन उयो गरेको? यसमा काटे कुरा।
गरिदिनु दाइ।
क्रिस्चियन भएकोले पहिला जे गर्नुपर्ने ठाउँमा चाहिँ गरेन, अनि पछि चाहिँ सम्पूर्ण कुरा किन गरे?
मैले कुन कुरा गरिनँ,
मेन पहिला गर्ने बेलामा चाहिँ अर्काले खटाएको ठाउँमा गर्नुपर्ने कुरा नकाट, अर्काले गरिदिनु पर्ने।
पहिला गर्ने बेलामा के गरिनँ मैले?
मेन कर्तव्य के हो त? बुहारीको कर्तव्य के? ल छोरो थिएन, आफ्नो गर्नुपर्ने कर्तव्य गर्नुपर्ने नि। अनि बिचमा चाहिँ गएर उसको बर्खान्तामा चाहिँ गएर चाहिँ सम्पूर्ण कुरो गर्नुपर्ने।
राधिकाजी, यो धर्म परिवर्तन तपाईँले किन गर्नुभयो खास
कसरी?
धर्म परिवर्तन यहाँ सुन्नुहोस् है, यो कुरा अब अहिले फेरि एउटा कुरो यहाँ अहिले यहाँ बोलेर यहाँ मिडियाले सुनिरहेको छ, एउटा कुरो बोलेर फेरि दोस्रोचोटि चर्च कहिलेदेखि गएको भन्नुहुन्छ भने उहाँ विदेश गएपछि म चर्च गएको होइन है, चर्च गएको फेरि यहाँ अरूलाई पनि सोध्नुहोस्, चर्चमै लगेर देखाइदिन सक्छु म कति वर्ष अगाडि चर्चमा गएको, कहिलेदेखि चर्चमा।
यो कुरो भन्नुहोस्, तपाईँ के कारणले धर्म परिवर्तन गर्नुभयो?
उहाँले के भन्नुभएको छ यो पनि कुरा इन्टरभ्यूमा, म इन्टरभ्यू देखाइदिउँ, इन्टरभ्यूमा म विदेश गएपछि धर्म चेन्ज गरेको भन्ने हो कि है?
होइन, उहाँ नै गएको छु चर्च भन्नुभएको छ, भन्नुभएको छ
होइन, म पनि गएको हो, होइन भनेको छुइनँ मैले।
त्यहाँ इन्टरभ्यूमा भनेको छैन नि त उहाँले। अनि धर्म चेन्ज यस्तो कुरा यहाँ सुन्नुहोस्, म
है, हाम्रोमा चाहिँ भन्नुभएको छ है।
अर्को कुरा म यसमा बिचमा कुरा काट्छु ल,
बिमारी भएँ,
दाईको कुरा हान्यौँ है, ल भनिहाल्नु तपाईँ।
होइन चर्चको बारेमा हो, मैले नै पहिला बुझेको थिइनँ, थाहा थिएन मलाई, होइन।
हो
मैले त यहीँ नेपालमा मात्रै बुझेँ होइन नि। अहिले पनि मैले काम गर्ने ठाउँमा त सबैभन्दा नेपालको सबैभन्दा ठुलो चर्च त्यहाँ छ। उनीहरूसँग नि मैले कतिचोटि उनीहरूसँग मैले वार्ता गरेको छु।
हो, अब उहाँ राधिकाजी, तपाईँ किन धर्म परिवर्तन के कारणले गर्नुभयो?
धर्म त मैले परिवर्तन गरेकै होइन नि, धर्म त हामी सँगै चर्च गएको, किनकि म छोप्ने बिमार थियो भनेको छ है पहिला नि। छोप्ने बिमार भएपछि हरेक गर्दाखेरि धेरै धामी झाँक्री गर्दा बिसोक भएन, बिसोक भएपछि म चर्चमा गएर निको भएको है।
हो,
ज्ञानेश्वरको चर्चमा गएपछि निको भएको म।
ल म बिस्तारै भनौँ ल,
अनि चर्चमा गएर निको भयो, निको भइसकेपछि चर्च लाने मान्छे नि जिउँदैछन्, भोलि तिनीहरू पनि आउन सक्छन्, ल्याइदिन्छु म।
दाइले गहना बेचेर धामी कहाँ लगेर उपचार गरेँ, दोस्रो तपाईँ
अनि
अर्को कुरा म बिस्तारै भनौँ ल।
जानु भएन भन्नुभएको छ।
यसमा पहिल्यै हो, अघि मलाई पहिल्यैदेखि कुट्छ बिहे गरे महिनादेखि भने नि हो।
होइन, त्यो धेरै अगाडिको कुरा हो, म त 4 वर्ष छोप्ने बिमार लागेको, त्यो पहिलाका कुरा है। अनि
कुट्ने कारण भनेको उयो त्यो बिहे गरेको एक महिना पछाडिबाट चाहिँ ऊ भयो।
तपाईँले नि होइन, यहाँ सुन्नु न, मलाई भनिहालेँ नि, तपाईँले मलाई
तपाईँ नकाट्नु, यहाँ हामीलाई कुरा नकाट्नु
कुल भएको कुल भएको ठिक छ ल, त्यो चाहिँ ल।
यहाँ सुन्नु न कुरा, तपाईँले मलाई कुट्दै कुटेको होइन, 3टा बच्चा कहाँमा राखेर लु भन्नु, मलाई हात हालेकै छैन। आज धरती छोडिदिन्छु, तपाईँले मलाई कुटेको होइन मात्रै भन्नुहुन्छ भने तपाईँले मलाई बिहे गरेको एक मिनट यहाँ सुन्नुहोस्, सुन्नुहोस् यहाँ
होइन, हात हालेकै छैन भन्न होइन, हात हालिन्छ। अब अहिले मिडियामा त यत्रो उसमा त यत्रो जबरजस्ती गर्दा अनि यसलाई हात नहालेको कसलाई हाल्छ?
कुल है, कुल है।
यो त हुँदै होइन भने हो।
पिट्न चाहिँ पिट्नु भएकै हो तपाईँले।
अनि सुन्नुहोस्, बिहा गर्यो
भइसक्यो, दाइले पिटिसक्नु भयो।
भइसक्यो, पिटेको भने सकियो।
होइन, अब उहाँले के भन्नुभयो यहाँ सुन्नुहोस् है सर हजुरहरू सुन्नुहोस्, किर्तिपुरको चौरमा बसेर
अब अहिले त यहाँ यत्रो उसमा त यत्रो गर्छ भने त्यहाँ त कस्तो
त्यो नि दाइले भनिसक्नु भयो, स्वीकार्नु भयो।
के भन्नुभयो? किर्तिपुरको चौरमा बसेर चाहिँ उहाँले के भन्नुभएको थियो भने मलाई एउटा भित्री टर्चर भयो भन्दाखेरि सुन्नुहोस् है मिडियाले हजुरहरूले, भित्री टर्चर भयो 13 वर्षमा मैले यसलाई बिहे गरेर ल्याउँदाखेरि टर्चर नहुने आज कसरी टर्चर भयो भनेर मलाई उहाँलाई त्यतिखेर 13 वर्षको कुरा निकाल्नु भयो।
अब यसलाई उयो नगरेर के गर्छ?
अनि त्यसपछि अहिले के भन्नुभयो भन्नुहुन्छ नि, अहिले कति वर्षकी थिएँ अस्तिको अन्तर्वार्ता दिँदाखेरि कति वर्षकी थिएँ मलाई थाहा छैन अरे, 13 वर्षको बिहे गरेर लिएर आएँ, अहिले तैँले मलाई न्यु खोज्ने भनेर मलाई बारम्बार भन्ने, अहिले चाहिँ कति वर्षकी थिएँ त्यो पनि थाहा छैन अरे।
होइन, 6 वर्षको भन्दा नि भइगयो नि, 6 वर्षको भन्दा नि भयो।
ल अब म 30 वर्ष भएँ, मेरो छोरो 15 पुगेर 16 लाग्छ, अब यो साउनले 15 वर्ष भएपछि कति वर्ष भयो हिसाब गर्नुहोस् है हजुरहरू आफै।